गर्भनिरोधनको उपायहरू अपनाउन मन छ, तर भोलि गएर बच्चा नबस्ने हो कि या यो मेरो लागि सेफ छैन कि महिनावारीमा समस्या दिने हो कि भन्ने डरमा हुनुहुन्छ, दुविधामा हुनुहुन्छ, प्रयोग गरौँ कि नगरौँ भनेर भन्दै हुनुहुन्छ भने मैले अलिकति क्ल्यारिफाई गर्ने प्रयास गर्छु आज। अस्थायी साधन र स्थायी साधनहरू दुई प्रकारको हुन्छ गर्भ नराख्नको लागि। त्यो मध्येमा पनि अस्थायीमा पनि हाम्रो एउटा चाहिँ साधनहरू औषधिहरू प्रयोग नगरिकन कन्भेन्सनल मेथड भनेको विड्रल मेथड र क्यालेन्डर मेथड भनेको महिनावारीको सेफ पिरियडको बेलामा मात्र सम्पर्क राख्ने एउटा त्यो रेगुलर युज हुने उपाय छ भने अर्को भनेको चाहिँ हाम्रो विड्रल मेथड स्खलनको बेलामा बाहिर शुक्रकीट फाल्ने उपायहरू जुन धेरैजनाले प्रयोग गर्नुहुन्छ, यो चाहिँ अलिक सेफ छैन। कति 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 बेलामा थोरै थोरै मात्र बाँकी रहेको शुक्रकीटहरूले पनि बच्चा बस्ने चान्सेसहरू हुनसक्छ। त्यसले गर्दाखेरि यसको इफेक्टिभिटी भनेको जम्मा 40 to 50% जस्तो मात्रै छ। अब आयो हाम्रो साधनहरूको या औषधिको कुरा। पिल्स चक्की जसमध्येमा भयो, यसमा दुई थरीको हर्मोन हुन्छ। त्यस्तै अर्को भनेको हाम्रो 3 महिने सुई, सङ्गिनी सुई र अर्को भनेको पाखुरामा राख्ने इम्प्लान्टहरू। अब यिनीहरू प्रयोग गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ हर्मोनको औषधि भएको कारणले गर्दा सही उपाय डक्टरले भनेअनुसार उपाय मेथड अपनाउनु भएन भने भोलि गएर महिनावारीमा समस्या आउन सक्ने, ब्लिडिङ धेरै हुन सक्ने, समय समयमा देखा परिराख्न सक्ने समस्या चाहिँ आउन सक्छ। तर यी उपायहरू अपनाउँदै गर्दा भोलि बच्चा नबस्ने भन्ने चाहिँ हुँदैन। र जसलाई फिट छ, जसको लागि महिनावारीमा समस्या देखिरहेको छैन, उहाँहरूले यो मेथड इजिली प्रयोग गर्न सक्नुहुन्छ, किनकि यसको इफेक्टिभनेस हाई छ, हाम्रो लगभग 90 to 91% effectiveness छ। तर हजुरलाई अरू रोगहरू छ, मुटुको रोग छ, स्मोक गर्नुहुन्छ, लिभर कलेजोको समस्याहरू छ भने चाहिँ हर्मोनको औषधिहरू प्रयोग गर्न मिल्दैन। त्यही कारणले गर्दा म कुन क्याटेगोरीमा छु, म कुन एजमा छु, मैले अर्को बच्चा नराख, अब कम्प्लिटली बच्चा नराख्नको लागि स्थायी रूपमै चाहेको हो या दुईटा बच्चाको बिचमा एज ग्याप मेन्टेन गर्न चाहेको, कुन हाउसको चोइस के हो, त्यो हिसाबले गर्दाखेरि त्यही अनुसारको अस्थायी साधनहरू प्रयोग गर्नुपर्ने हुन्छ। अर्को भनेको हाम्रो कन्डम फिमेल या मेल दुवैवाला आउँछ, अर्को डायफ्राम स्पोन्ज भनेर आउँछ। यिनीहरू प्रयोग गर्दै गर्दाखेरि चाहिँ भोलि गएर पार्टनर्सबाट एकअर्काबाट सङ्क्रमणहरू फैलिन सक्ने रिस्क जुन छ हाम्रो एचआइभी, हेपाटाइटिसहरू, यिनीहरू चाहिँ रोकथाम गर्न सकिने मेजर्सहरू भएको भएर यिनी र इमर्जेन्सीमा या इजिली अभाइलेबल मेजर्सहरू भएको भएर हजुरले यो प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै अर्को भनेको कपर टी, यो चाहिँ पाठेघरभित्र राख्ने साधन भयो, 3 वर्षदेखि 10 वर्षको समयलाई युज गर्न मिल्छ। त्यही भएर लामो समयलाई चाहनुहुन्छ भने यो पनि एउटा बेस्ट मेजर्स हो। जसलाई जुन सुट गर्यो त्यो उसको लागि बेस्ट हो। यो चाहिँ बेस्ट भन्ने कुनै पनि हुँदैन, इन्डिभिजुअलाइज हुन्छ यो कुराहरू चाहिँ। अब आउँ हामी थाई उपायहरू। महिलामा र पुरुषमा दुवैजनामा थाई गर्न मिल्ने हुन्छ। यदि अब हजुरहरू फ्यामिली कम्प्लिट भइसक्यो, अब अर्को बच्चा चाहिँदैन भन्नुहुन्छ भने चाहिँ थाई नै गर्दा बेस्ट।